नेकपा एमालेका नेताहरूले दादागिरी देखाउँदा नेपाल प्रहरीले उचालेर पधारे। नेताको ठाउँको ठाउँ ढाड भाँचिएको आशंका। तिलोत्तमा नगरपालिकाको नगरसभामा निकै ठुलो लफडा। डीएसपीले वडा अध्यक्षलाई खसालिदिएपछि जताततै निकै ठुलो हंगामा। एमसीसीका विषयमा केपी शर्मा ओलीले झुट बोलेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गम्भीर आरोप। पराजय भोगेपछि पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्ब उस्तै भएको यी नेताको आरोप। पद ग्रहण गरेपछि उपसभामुख पुष्पा भूषालले भनिन्, सांसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछु। गठबन्धनमा नेकपा यसको रणनीति एमाले जितेको सबै ठाउँ दावी गर्ने, 40 सिटबाट तल नझर्ने। गठबन्धनले राष्ट्र मात्र राष्ट्र समृद्ध हुँदैन, नेता शङ्कर पोखरेलको भनाई। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीतिबारे दोधारमा काङ्ग्रेसका नेता। प्रधानमन्त्री पत्नीसँगको भेटलाई गलत तरिकाले प्रचार गरियो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको भारत भ्रमणप्रति एमाले नेता भीम रावलको टिप्पणी। भाजपाको आवासनबाट नेपाली नेताले केही सिक्ने कि? मोदीसँग लास्ट आवरमा भेट हुन नसकेको पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति, तर टेन्सन नभएको प्रचण्डको भनाई। तिलोत्तमा नगरपालिकामा मचियो निकै ठुलो हंगामा। तिलोत्तमा बजेट विवाद चर्कियो। प्रमुख प्रशासकीय अधिकृत ग्यावालीको कार्यकक्षमा तालाबन्दी। हतियार खरिद गर्ने निर्णयबाट एकाएक सरकार पछाडि हट्यो। र कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई भोट हाल्न दिन सर्वोच्च अदालतको निर्देशन। बजेट चलखेलको प्रकरणमा जेठको सीसीटीभी माग्दा असारको दिए बयान लिँदै समिति। यता भने जताततै नेताहरूको दादागिरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेताहरूका दादागिरी न त नेपाली जनताहरूले नै देख्न सकेका छन्, न त नेपालका सरकारी कर्मचारीहरूले नै देख्न सकेका छन्। दर्शकबिन, यसैबीच एमाले नेताले दादागिरी देखाउँदा नेपाल प्रहरीले उचालेर पधारेका छन्। नेताको ठाउँको ठाउँ ढाड भाँचिएको आशंका गरिएको छ। दर्शकबिन, तिलोत्तमा नगरपालिका 4 को नगरसभामा वडाध्यक्ष हरिबहादुर छेत्रीलाई इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसीले स्विमिङ पुलमा उचालेर पधारेको भिडियो यति बेला भाइरल भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभामा लफडा भएको हो। बजेट पास गर्ने विषयमा नगर प्रमुख र एमालेका जनप्रतिनिधिबीच विवाद उत्पन्न भएको थियो। विवादका क्रममा वडा नम्बर 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसीले स्विमिङ पुलमा उचालेर चोबालेको जानकारी प्राप्त भएको छ। आइतबार बजेट पास गर्नका लागि बोलाइएको नगरसभामा मेयर रामकृष्ण खाँडलाई अवरोध गर्न खोजेको भन्दै डीएसपी केसीले उनलाई धकेलेर पुलभित्र ठेलिदिएको बताइएको छ। बजेट पास गर्ने विषयमा नगर प्रमुखले एमालेका जनप्रतिनिधिलाई माइन्युटमा हस्ताक्षर गर्न नदिई प्रमुख कार्यकारी अधिकृत जीवन ग्यावलीलाई लुकाउन लगाएपछि एमालेका जनप्रतिनिधिहरूले विरोध गरेका थिए। आक्रोशित डीएसपीले वडा अध्यक्षलाई पानीमा पल्टाइदिएपछि एमालेका अन्य जनप्रतिनिधिले चर्को विरोध गरेका छन्। प्रमुख कार्यकारी अधिकृत जीवन ग्यावालीको योजनामा प्रहरीले वडा अध्यक्षमाथि आक्रमण गरेको एमालेको आरोप रहेको छ। उक्त भिडियोमा डीएसपीले लतारेर पौडीमा पल्टाएको देखिए पनि प्रहरीले पनि अस्वीकार गरेको छ। डीएसपी केसीले सामान्य धकेलेको भएको मात्र, उनले धकेला धकेल भएको मात्र बताइएको छ। तर दादागिरी देखाउने नेताहरूलाई कतिपय प्रहरीले ठिक गरेको भन्दै उनको निकै प्रशंसा समेत भएको छ। एमालेका नेताले दादागिरी देखाउँदा नेपाल प्रहरीले उचालेर पधारेको र ठाउँको ठाउँ ढाड भाँचिएको समेत कतिपयले आकलन गरेका छन्।
दर्शकबिन, यसैबीच यता पराजयपछि पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्ब उस्तै देखिएको भन्दै सबैले आलोचना गरेका छन्। सङ्घीय सांसदको सबैभन्दा ठूलो दल नेकपा एमाले एकपछि अर्को गर्दै सङ्घ र प्रदेश सरकारबाट मात्र बहिर्गमन नभएको अवस्थामा स्थानीय निर्वाचनमा समेत नराम्रोसँग पराजित भएको छ। तर पनि उसले आफ्नो व्यवहार परिवर्तन गर्न नसकेको अवस्था रहेको हो। तत्कालीन नेकपा जोगाउन नसकेको मात्र होइन, पार्टी विभाजन समेत रोक्न नसकेको आरोप खेपिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि सत्तामै रहेको जस्तो दम्ब देखाइरहेका छन्। गठबन्धनलाई थप बलियो बनाएर सङ्घ र प्रदेश सभामा निर्वाचनसम्म जाने तयारी भइरहँदा एमालेका लागि नतिजा सुखद नहुने आशंका गरिँदैछ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारका एकपछि अर्को गर्दै गुमाउँदै जाँदा पनि अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा परिवर्तन आएको छैन। सार्वजनिक मञ्चहरूमा ओलीले सत्तामै रहेको र विजय हासिल गर्दै गरेको जस्ता दम्बपूर्ण अभिव्यक्ति दिएकोले नेताहरू आक्रोशित बनेका छन्। अध्यक्ष ओली मात्र होइन, उनी निकटका नेता समेत कुरा गर्नबाट थाक्दैनन्। तत्कालीन नेकपा एमालेको बखान गर्न सार्वजनिक मञ्चहरूमा उनीहरू छुटाउँदैनन्। नागरिक अगुवाहरू भने पार्टीका लागि एकपछि अर्को सङ्कट थपिँदा पनि ओलीमा गम्भीरता नदेखिनुलाई अलोकप्रियता भएको बताएका छन्। यसैबीच सत्तारूढ दल पाँच दल एमालेलाई एक्लाउँदै आगामी निर्वाचनमा झन कमजोर बनाउने रणनीतिमा लागिरहेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पुरानो बानी छाडेका छैनन्। ओली विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्छन् कि भन्दा दम्बकै शैलीमा भन्नेले पनि उनको आगामी राजनीतिक यात्रा तय हुने देखिँदै गएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धनले देशलाई निकै ध्वस्त पारेको बताएका छन्। गठबन्धनले मात्र देशको समृद्धि हासिल हुन नसक्ने उनले तर्क गरेका हुन्। उनले अब राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको बताएका छन्। प्रेस चौतरी नेपाल गण्डकीले प्रदेशसभाले आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले महासचिव शङ्कर पोखरेलले गठबन्धन एक प्रकारको सङ्कटको व्यवस्थापनमा मात्र भएको र यसले राष्ट्रको समृद्धि हासिल हुन नसक्ने बताएका छन्। उनले नेपालमा धेरै राजनीतिक पार्टीहरू आवश्यक नभएको भन्दै ध्रुवीकरणमा जान सुझाव दिएका छन्। समृद्धिका लागि राजनीतिक ध्रुवीकरण आवश्यक छ, धेरै पार्टीहरू देशमा आवश्यक छैन। उनले भने बुर्जुवाको बाटो प्रतिनिधित्व काङ्ग्रेसले गर्छ, प्रगतिशील बाटोमा एमाले हिँड्छ, सबै यही पार्टीमा ध्रुवीकरण भए हुन्छ भन्दै उनले पनि दम्ब देखाएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले हालै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे टिप्पणी गरेका छन्। शुक्रबार नयाँ दिल्ली गएका प्रचण्ड आइतबार साँझ स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूले भारतमा प्रशस्त सम्मान पाएको उल्लेख गरेका थिए। एमालेका नेता भीम रावलले सोमबार बिहान सामाजिक सञ्जाल ट्विटर मार्फत त्यस्तै माथि टिप्पणी गरेका छन्। देशले के उपलब्धि पायो भने मूल्याङ्कन नगरी मान सेवा सुविधा दियो भन्ने स्वयं प्रशंसा सहित कूटनीतिको उड्डन्ते चरित्र भएको भीम रावलको के पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डप्रति लक्षित रहेको छ। उनले देशको कूटनीतिक झुकनीतिको आशय र दास्य प्रवृत्तिबाट मुक्त हुनुपर्ने बताएका छन्। भारतीय काङ्ग्रेसको पछि लाग्दा भारतीय कम्युनिस्ट पार्टीको आवश्यक भएको उल्लेख गर्दै भीम रावलले त्यसबाट नेपाल कम्युनिस्ट पार्टी नेताले सिक्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आर्थिक मन्दीको कारण देखाउँदै नेपाल प्रहरीका लागि हतियार खरिद गर्ने निर्णयबाट सरकार एकाएक पछाडि हटेको छ। गृह मन्त्रालयले तत्काल हतियार खरिदको प्रक्रिया अगाडि नबढाउन नेपाल प्रहरीलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले पनि हतियार खरिदका लागि दिन भनेको रकम रोकेको छ, बजेट पनि रोकिएको छ। अहिलेलाई हतियार खरिदको योजना पनि रोकिएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। अर्थ मन्त्रालयले बजेट नदिने भनेको छ। मन्त्रीज्यूले पनि हतियार खरिदका लागि पैसा नभएको भन्नुभएको छ। यसकारण अहिलेलाई हतियार खरिद प्रक्रिया रोकिएको छ, गृह मन्त्रालयका एक अधिकारीले भनेका छन्। ती अधिकारीका अनुसार गृह मन्त्रालयले हात हतियार खरिदमा चासो दिए पनि तत्काल हतियार भन्दा अन्य पूर्वाधारमै जोड दिने भएको बताइएको छ। गृह मन्त्रालयका निमित्त प्रवक्ता एवं सहसचिव प्रदीप कोइरालाले हतियार खरिदबारे कुनै पनि प्रक्रिया अहिले अगाडि नबढ्ने बढाएका छन्। हतियार खरिद गर्न लागेको भन्दै यति बेला निकै चर्को आलोचना समेत नेपाली जनता र प्रतिपक्षी दलले भएको बताएका थिए, तर यसमा भ्रष्टाचार भएको समेत कतिपयले आकलन गरेका थिए।
दर्शकबिन, यसैबीच यता बजेट चलखेलको प्रकरणमा जेठको सीसीटीभी माग्दा मन्त्रालयले असारको सीसीटीभी दिएपछि हंगामा मचिएको छ। बयान लिँदै समितिले 11 दिन समेत गएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण अपेक्षा अनुसार सफल भएको दावी गरेका छन्। आफूलाई प्रधानमन्त्री जस्तो सम्मान मिलेको पनि उनले बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै नेवी सङ्घले मसाल जुलुस निकालेको छ। कैयौँ काठमाडौँमा पक्राउ परेका छन्।